नमस्कार दर्शकबिन, अहिले अनलाइन वेब टेलिभिजनमा हेरिरहनु भएको छ र विशेष रूपमा चाहिँ आज फेरि पनि हामीले अर्को दर्शकहरूलाई चाहिँ रमाइलो गर्नका लागि भनेर नेपालबाट आउनुभएका गेस्टहरूसँग कुराकानी गर्न गइरहेका छौँ र तपाईँले देखिसक्नु भएको छ हजुर श्रीजङ्गा साङ्गीतिक सौगात भाग 4 का कलाकारहरू सबैजना मित्रहरू अहिले इन्चन एयरपोर्टमा आइसक्नु भएको छ र उहाँहरूलाई स्वागत गर्नका लागि भनेर पनि विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। र विशेष त यो कार्यक्रमको बारेमा हामीले भन्नुपर्दाखेरि चाहिँ यस कार्यक्रमलाई चाहिँ किराँत याकथुङ चुम्लुङ द कोरियाले चाहिँ प्रस्तुत गरेको छ। र दर्शकबिन, म कलाकारहरूसँग पहिला कुराकानी गर्न चाहन्छु। हजुर, मेरो साइडमा हुनुहुन्छ कलाकार, म उहाँसँग कुराकानी गर्दैछु। नमस्कार, कार्यक्रममा स्वागत छ।
Thank you.
So कस्तो भयो जर्नी तपाईँको?
जर्नी अलिकति एकदम स्लिपी अहिले चाहिँ, त्यस्तै हो एज युजल, रमाइलो एकदम एक्साइटिङ।
हजुर, रमाइलो भइरहेछ,
कोरियामा बस्ने नेपाली दाजुभाइहरूलाई भेट्नलाई एकदमै हुन्छ नि एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ। ओके, तपाईँको यो फर्स्ट भिजिट होइन, पहिला पनि आइसक्नु भएको छ, फेरि आउनु भएको छ, सो तपाईँहरूको नयाँ प्रस्तुति के रहनेछ त?
हजुर। नयाँ प्रस्तुति त अरू केही पनि रहँदैन, त्यही गीतहरू चाहिँ अलिकति नयाँ हुन्छन् पहिलेभन्दा, त्यति मात्रै फरक रहन्छ।
हजुर
बाँकी कुरा चाहिँ अब सिचुएसनमा डिपेन्ड गर्छ हुन्छ नि, अब how to perform भन्ने कुरा चाहिँ।
हजुर,
नयाँ गीतहरू अनि नयाँ ड्रेस।
अभियसली होइन, हामी लेडिजहरू चाहिँ अलिकति कन्सियस हुन्छ ड्रेसमा कसरी पर्फर्म गर्ने भनेर होइन। सो तपाईँलाई चाहिँ एउटा हट गायिकाको रूपमा पनि चिनिन्छ नेपाली समाजमा, आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
उहाँहरूले जसरी चिन्नुहुन्छ म चाहिँ त्यो कुरालाई एकदमै हुन्छ नि एक्सेप्ट गर्छु।
हजुर हजुर
मलाई हुन्छ नि मैले चाहेको कुराहरूले भन्नुपर्छ भन्ने पनि छैन होइन, त्यसरी चिन्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर
जे छु उहाँहरूको कारणले छु। सो तपाईँहरूले मलाई जसरी चिन्नुहुन्छ चिन्न सक्नुहुन्छ।
हजुर हजुर
मेरो काम भनेको गीत गाउने हो अनि इन्टरटेनमेन्ट गर्ने हो होइन।
हजुर हजुर
सो आउनुहोस्, रमाइलो गरौँ यो साङ्गीतिक साँझलाई। दुई दिनको जिन्दगी हो होइन, मजा लिउँ, रमाइलो गरौँ, यति नै हो।
हजुर
छुसको शुभकामना छ सबैजनालाई अनि दसैँको पनि शुभकामना छ।
हजुर
अब यो सेलिब्रेट त गर्नै पर्छ नि होइन, सो आउनु होला प्लिज प्लिज।
हजुर। अभियसली दर्शक पनि अहिले हाम्रो नेपालीहरूको महान चाड दसैँ र दसैँको तेस्रो दिनमा हामी प्रवेश गरिरहेका छौँ र नेपालमा चाहिँ हामीले 5 दिनसम्म चाहिँ दसैँलाई एकदम रमाइलोका साथ मनाउने गर्दछौँ। र यसै क्रममा चाहिँ हजुर नेपाल आइडलका अर्का व्यक्तित्व पनि हामी माझ हुनुहुन्छ र मलाई लाग्छ यङ्स्टर युवाहरूले एकदमै रुचाएको गायिका, कार्यक्रममा स्वागत छ।
Thank you.
So Dashain कस्तो भयो त?
दसैँ मेरो चाहिँ ठिकै भयो होइन, किनभने
हाफ भयो दसैँ।
दसैँ चाहिँ अब स्टार्ट हुँदै थियो, मेरो चाहिँ नयाँ सङको रिलिज हुने
हजुर हजुर
अब प्रक्रियामा अब हाम्रो दसैँ सेलिब्रेट राम्रोसँग गर्न पाएन।
हजुर
र अब दसैँ सेलिब्रेट गर्ने टाइममा चाहिँ अब स्टुडियोतिर दाईहरूसँग होइन, मेरो रिलिजको मेरो नयाँ सङ कान्छा हो भन्ने गीत चाहिँ होइन रहेको छ र त्यो चाहिँ अस्ति भर्खरै रिलिज भएको छ, भर्खर 2 डेज भयो रिलिज भएको।
हजुर हजुर
यो गीत चाहिँ प्रताप लामा दाजुको हो होइन, उहाँले चाहिँ मेरो लागि लेखिदिनु भएको थियो।
हजुर
सो यसकै क्रममा चाहिँ दसैँ राम्रोसँग सेलिब्रेट हुन चाहिँ पाएन, तर मेरो गीत चाहिँ निस्केको छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। किरणजी अलिक टाढाबाट चाहिँ भिडियो ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अहिले चाहिँ मेरो साथमा क्यामेरा पर्सन किरण जीसी हुनुहुन्छ। र जस्तै भनौँ न, नेपाल आइडल भए पछाडि र एज अ नर्मल पहिला तपाईँलाई प्रमिला राई भनेर नचिन्दा र प्रमिला राई भनेर एउटा तपाईँले आफ्नो स्थान बनाइसक्नु भएको छ, चिन्दाखेरिको फरक के पाउनु भएको छ? पहिलाको विगतको दसैँ अनि अहिलेको दसैँ हेर्ने श्रोता दर्शकको के छ?
अब पहिला र अहिलेमा त एकदमै डिफ्रेन्ट छ अभियसली होइन। पहिला अब चिन्दैन, कसैले पनि चिनेको छैन, आफ्नो फ्यामिली, आफ्नो अफिस, अब होम टु अफिस हाम्रो यति मात्रै, मेरो यति मात्रै काम थियो होइन।
हजुर
सो घुम्न जाने आफ्नो फ्रेन्ड सर्कलहरू मात्रै थियो।
हजुर
अब आफ्टर आइडल यहाँसम्म आइसकेपछि होइन एकदमै लाइफस्टाइल चेन्ज भएको छ एकदम।
हजुर
यसले अब एउटा टर्निङ पोइन्टमा अब हुन्छ नि, सबैजनाले चिन्नु भएको छ, एकदमै ह्याप्पी छु।
हजुर हजुर
अब बाटोतिर जाँदा पनि चिन्नुहुन्छ उहाँहरूले होइन, त्यसै गरी मलाई एकदम माया गरिदिनु भएको छ, म यसमा एकदम ह्याप्पी छु। र अहिले चाहिँ कस्तो छ भने पहिला र अहिलेमा धेरै डिफ्रेन्ट, अहिले चाहिँ बिजी भइरहेछ, एकदम बिजिनेस धेरै छ होइन।
हजुर
आइडलबाट निस्किसकेपछि अब आफूले केही गर्नुपर्छ भनेर चाहिँ आफ्नो म चाहिँ मेरो गीततिर होइन, मेरो सङतिर चाहिँ अहिले धेरै नै कन्सन्ट्रेट गरिरहेको छु।
हजुर
सो त्यही कुरामा चाहिँ मेरो सङ पनि रिलिज भयो, अब फेरि हुँदैछ अर्को।
हजुर।
र उहाँ गायिका र प्रायःजसो नेपालीहरूले चिन्ने गायिका मध्ये पनि पर्नुहुन्छ। सर्ट टाइममै उहाँले आफ्नो नाम सबैतिर फैलाउन सफल भइसक्नु भएको छ र विशेष रूपमा चाहिँ नेपाललाई हेर्नु हो भने नेपालका युवाहरू माझ उहाँ अझ प्रचलित हुनुहुन्छ आफ्नो ब्युटिनेसले गरेर पनि होला। एउटा सानो मिठो अनि यो नेपालमा कोरियामा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको लागि सानो मिठो गीत गाइदिनुहोस् न।
हजुर हुन्छ, मेरो चाहिँ यो अहिले भर्खरै रिलिज भएको गीत हजुरहरूको अगाडि गाउन जाँदैछु। ढाका टोपी ढल्काउँदा कति ह्यान्डसम कान्छा, ओ ढाका टोपी ढल्काउँदा कति ह्यान्डसम कान्छा, मुसु मुसु हाँस्दै हेर्दा ज्यान मेरो जान्छ कान्छा हो, हो कान्छा हो, कान्छा हो, हो कान्छा हो, कान्छा हो। Thank you.
Thank you so much. एकदमै मिठो गीत गाउनुभएको छ कान्छाहरू। अभियसली कान्छाहरूलाई उहाँले बोलाइराख्नु भएको छ। भोलिको कार्यक्रममा कान्छाहरू र प्लस कान्छीहरू आउनुपर्ने हुन्छ र त्यस्तै म अर्का व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। अनलाइन वेब टेलिभिजनको यस कार्यक्रममा हजुरलाई स्वागत छ।
Thank you so much हजुरहरूलाई पनि।
हजुर, तपाईँको यात्रा कस्तो रह्यो, दसैँ कस्तो रह्यो त?
एकदम रमाइलो, किनभने हामीसँग एकदम रमाइलो टिम हुनुहुन्छ होइन।
हजुर,
सबैजना हामी इन्जोय गर्दै आएको थियौँ, त्यो कारणले गर्दाखेरि एकदम इन्जोएबल मेमोरेबल नै भएको छ भनौँ न।
सो टायर्ड पनि हुनुहुन्छ?
टायर्डै भनौँ, टायर्ड त अभियसली टायर्डै छौँ होइन सबैजना, तर पनि एकदमै रमाइलो खुसियाली यात्रा छ।
हजुर हजुर, तपाईँको प्रस्तुति के रहनेछ भोलिको दिनमा?
एक्चुली म सबैजना सिङ्गरहरू हुनुहुन्छ मेरो साथमा होइन, धेरै अब म चाहिँ डान्सर हो होइन, मैले डान्सै पर्फर्मेन्स गर्छु भोलि चाहिँ भनौँ न।
हजुर हजुर, हामीले के सेक्रेटमा भन्न मिल्छ कुन चाहिँ डान्स पर्फर्मेन्स गर्नुहुँदैछ?
मेरो सबै भर्सटाइल भनौँ न, भिन्न भिन्न रूपकै हुन्छ भनौँ न। कुनै अब टिपिकल छ, कुनै आइटम छ, कुनै अब अलिक मोडर्न हिपहप टाइप्सको छ, त्यस्तै छ भनौँ न।
या हजुर, सो मिक्स्ड अप छ।
हजुर यहाँ।
हजुर, दर्शकबिन तपाईँले भोलि आउनुभयो भने चाहिँ मिक्स्ड अप ककटेल टाइपको चाहिँ डान्स देख्न सक्नुहुनेछ। नेपाली भाकालाई छुने, त्यस पछाडि मोडर्न टाइपको सबै टाइपको, त्यही भएर पनि तपाईँले छुटाउनु नहुने पर्यो। भोलिको कार्यक्रम चाहिँ तपाईँले आउनुपर्ने हुन्छ र सम्भवतः मलाई लाग्छ भोलिको कार्यक्रमको प्रस्तुता हुनुहुन्छ उहाँ, होइन? हजुर, तयारी कस्तो हुँदैछ हजुरको?
तयारी त स्टेजमा गएपछि मात्रै थाहा हुन्छ अरे कि तयारी त्यस्तो तयारी गर्नु त पर्दैन।
हजुर हजुर
अब बोल्ने मान्छेलाई तयारी गरिरहनु पर्छ जस्तो लाग्दैन।
हजुर हजुर, फर्स्ट टाइम कोरिया आउनुभएको छ, so how is feeling right now?
सो अब इन्भाइरोमेन्ट हेरेर हो। एकदमै फर्स्ट टाइम कोरिया, एकदम इन्टरनेसनल मेरो प्रोग्राम नै फर्स्ट टाइम हो। So I am so main excited होइन।
हजुर,
अनि आउँदा चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेको थियो, तर हामी एकदमै इन्जोय गर्दै आयौँ। अनि टाइट भएको पनि त बिर्सिसकेँ मैले, कोरिया आइसकेँ तपाईँहरूको न्यानोमा पाएर।
ओके, Thank you so much. र यस्तै क्रममा चाहिँ अर्का दुईजना सम्भवतः व्यक्तित्व पनि हुनुहुन्छ होला हामी माझ र म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ सरलाई।
धन्यवाद।
हजुर, यो दसैँ कस्तो रह्यो त तपाईँको नेपाल बसाइमा?
दसैँ एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो।
हजुर
अब त्यही त हो, सदा चाहिँ रमाइलो भयो।
हजुर हजुर, जस्तो यो चाडबाडको बेलामा नै तपाईँहरू चाहिँ परिवार छोडेर टाढा जानुपर्ने कार्यक्रममा इङ्गेज हुनका लागि कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो यो खुसी सेयर गर्ने कुरा हो होइन, मनोरञ्जन दिने कुरा हो।
हजुर हजुर
त्यसले गर्दा के भने आफू दुई चार दिन घर छोड्दाखेरि बाहिर बस्ने दर्शक श्रोताहरूलाई पनि रमाइलो हुन्छ भने त्यो पनि सेयर गर्नुपर्छ, हामी कलाकारको दायित्व हो त्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि सन्तुलित रूपमा नै हिँड्नुपर्छ हामी।
हजुर, हस्, thank you. र भोलिको लागि चाहिँ तपाईँको तयारी के कस्तो रहेको छ?
भोलिको लागि अब त्यही छ, अब मेरो गीतहरू जुन छ होइन, अब चलेका गीतहरू छन्, तिनै गीतहरू र केही नयाँ गीतहरू पनि प्रस्तुत गर्छु।
हजुर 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 हजुर, thank you so much.
जस राम्रो तयारी छ। धन्यवाद।
र यसै क्रममा चाहिँ अर्का व्यक्तित्व पनि हामी माझ हुनुहुन्छ र म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, कस्तो भयो यात्रा अनि दसैँ कसरी मनाउनु भयो त नेपालमा?
एकदमै यो अब दसैँको जुन र छुसकको जुन एउटा चाहिँ होइन एउटा संयोग भएछ, हतार हतारमा दसैँ मनाइयो, तर पनि जस अब यताको कार्यक्रमको तयारीहरू लगायत हुन्छ नि होइन, अलिकति समय जुधेको कारणले गर्दा विशेष गरेर चाहिँ यताको यो हाम्रो कार्यक्रमलाई लक्षित गरेर अलिकति तयारीहरूमा बित्यो होइन।
हजुर हजुर हजुर
एनिवे रमाइलो भयो दसैँ पनि। अनि अब यहाँ कोरियामा आइपुगेका छौँ हामी भोलिको कार्यक्रमको लागि होइन।
हजुर हजुर हजुर
अब भोलिको कार्यक्रम पक्कै पनि राम्रो हुन्छ भन्ने एउटा आशा गरेको छु।
हजुर हजुर, भोलिको कार्यक्रममा चाहिँ हाम्रा कोरियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ के पस्कनु हुँदैछ?
त्यहाँको स्थिति हेरेर होइन मैले अब विविध प्रकारको नेपाली लोकलयदेखि लिएर नेपाली अलिकति आधुनिक गीतहरू, कल्चरल गीतहरू पनि तयार गरेको छु। तर अब त्यहाँको स्थिति र समय होइन र कार्यक्रमको फर्मेट अनुसार अब तयारी प्रस्तुति गर्ने सोचाइ बनाएको छु।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद।
र दर्शकवृन्द, अहिले हामीहरू अनलाइन वेब टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ र हामी धेरैजना उहाँहरूलाई चाहिँ कार्यक्रममा स्वागत गर्नका लागि चाहिँ आउनु पनि भएको छ। र दर्शकवृन्द, अब भने कार्यक्रम आयोजकसँग पनि केही कुरा सोध्न म गइरहेकी छु र आयोजकसँग म केही कुरा गर्न गइरहेको छु। आयोजक सरलाई पनि यहाँ अगाडि उभिदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया यहाँ फोटो खिच्ने कार्यक्रम अलिक पछि गरिदिनु होला, किनभने हामी लाइभमा छौँ। र कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, तयारी कस्तो अवस्थामा रहेको छ?
तयारी हाम्रो त अब पुरै अन्तिमै भन्नुपर्छ होइन। अब अहिले हामी इन्छन एयरपोर्टमा छौँ, इन्छन इन्टरनेसनल एयरपोर्टमा।
हजुर हजुर हजुर
अहिले हाम्रो अतिथि कलाकारहरू भर्खर आइपुग्नु भएको छ, उहाँहरूको स्वागत कार्यक्रम पनि सकिएको छ।
हजुर हजुर
अब तत्कालै हामी यहाँबाट सोलतिर लाग्नेछौँ है, भोलिको तयारीको लागि।
हजुर
सम्पूर्ण तयारी सकिएको छ। भोलि अब श्रीजङ्घा सांस्कृतिक भाग 4मा कोरियामा रहनुहुने सम्पूर्ण सङ्घ संस्थादेखि लिएर सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वहरू भोलि आइदिनु होला होइन, हाम्रो कार्यक्रम हेरिदिनु होला, मनोरञ्जन लिनु होला है, त्यही भन्न चाहन्छु।
हजुर हजुर
अनि अन्त्यमा दर्शकवृन्दहरूलाई है, यो अनलाइन वेब टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई है, यो हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर एउटा उद्देश्यले गर्न लागिरहेको छौँ।
हजुर
त्यो उद्देश्य पुरा गर्नको लागि त्यसमा तपाईँहरूको पुरै सहयोग रहनेछ भन्ने हामी विश्वस्त रहेका छौँ भन्ने धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शक धन्यवाद। र दर्शकवृन्द, अहिले हामी चाहिँ इन्चन एयरपोर्टमा रहेका छौँ र सिरिजङ्गा साङ्गीतिक भाग 4मा आउनुहुने हामीले नेपालबाट आउनुभएका सेलिब्रिटिजहरूसँग कुराकानी गरिसकेका छौँ र भोलिको कार्यक्रम सफल पार्नका लागि तपाईँहरू पनि आइदिनुहोला। हाम्रा आदरणीय हाम्रा नेपालका कलाकारहरूलाई नजिकबाट निहालिदिनुहोला, माया गरिदिनुहोला अनि आफ्नो संस्कृतिलाई पनि संरक्षण गरिदिनुहोला भन्ने यही उद्घोषका साथ म कार्यक्रम सञ्चालिका रेशमा अनि क्यामेरामा साथ दिनुहुने किरणजी बिदा हुन चाहन्छौँ। तपाईँको दिन एकदमै खुसीमय सुखमय रहोस्। हार्दिक धन्यवाद।